Okay, hey there guys, we are here about to do an interview with Saruk and Prabhat.
Prabhat. कसको स्टोरीमा चाहिँ को भिलेन हो तपाईँलाई थाहा छ त?
Exactly. कतिजनाले सोचे होला होइन, लाइक को नर्भस होला भनेर, तर म नर्भस छुइनँ।
इन्टु मिन्टु लन्डनमा हाम्रो दाई पल्टनमा स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ टिनी मलाई बानी नै भइसक्यो।
पल्टनमा स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ। झ्याप।
अनि कोही कोही चाहिँ आफूभन्दा अग्लो मान्छेहरू यस्तो गर्दा चाहिँ अप्ठ्यारो लाग्छ होला तपाईँहरूलाई।
त्यो चाहिँ अब मैले खैरेहरू अनि एक दुईजना नेपालीहरू मात्रै भेटेको छु, यसरी हेर्नुपर्ने चाहिँ एकदमै रेयरै छ त्यो चाहिँ।
हेलो, म हुँ प्रभात र यो इन्टरटेन नेपाल। हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम हिरोहरू है, शाहरुखजी हुनुहुन्छ, त्यसै गरेर हाम्रो यहाँनिर धीरजजी हुनुहुन्छ है। धीरजजी, के छ हालखबर?
सब ठिक छ
तपाईँको त भ्लग हेर्नु नहेरेको कति भइसक्यो?
हजुर। मैले यही मुभीको कारणले अलिकति टाइम अफ लिएको छु।
यो भ्लग चाहिँ बनाउने कहिले कहाँबाट सोच आयो तपाईँलाई?
पहिला नै हो, ब्याक इन 2013 होला पहिलादेखि।
है, त्यो त कति धेरै मिस गरिसक्नु भयो दर्शकहरूले,
हजुर, एकदमै अहिलेसम्म पनि मेसेज आइरहेको छ होइन, एकदम के अरे नयाँ भिडियोजहरू बनाउनु भनेर, तर एकदमै अब यही मुभीकै कारणले एकदम
त्यो बिर्सिसक्नु भयो तपाईँले, त्यो स्टाइल बिर्सिसक्नु भएछ के छ? भ्लग बनाउने स्टाइल, बोल्ने स्टाइल एकचोटि जाओस् न त।
बिर्सिन त कहाँ बिर्सेको छैन नि, कस्तो भन्नाले।
भ्लग बनाउने जस्तो कि हामी यहाँ छौँ भनेर टाइपको दिनु न एकचोटि।
Okay, hey there guys, we are here about to do an interview with Saruk and Prabhat.
Prabhat.
के भइरहेछ इन्टरमिडिएट लन्डनको?
यही हो, प्रमोसनमा एकदमै भागा र भाग भएको छ होइन, दौडेको दौडे, यता दौडेको उता दौडेको, सो एकदमै बिजी, एकदमै थकितमा छौँ हामी।
जिन्दगीमा पहिलोचोटि हिरो र गुन्डा सँगसँगै बसेको देखिरहेको छु मैले।
होइन, गुन्डा त होइन नि त, फेरि भिलेन पनि होइन ऊ।
भिलेन हुन्छ नि
भिलेन पनि I'm just Major Akash,
या मुभीमा
हो,
that's all. Yeah.
के त्यस्तो लाग्यो?
मैले मुभीको टाइपको
होइन, ऊ भिलेन होइन,
है, तैपनि त्यहाँ चाहिँ छ नि प्रेममा तरङ्ग पैदा गर्ने शाहरुखजी हुनुहुन्छ रहेछ
तरङ्ग पैदा गर्दैमा भिलेन हुन्छ भन्ने पनि त छैन।
तर त्यो त थाहा छैन नि त, मैले तरङ्ग गरेको कि उसले तरङ्ग गरेको भनेर।
कसको स्टोरीमा चाहिँ को भिलेन हो तपाईँलाई थाहा छ त?
एक्ज्याक्टली।
कि मै पनि हुनसक्छु भिलेन
त्यही त, एक्ज्याक्टली कसको स्टोरीमा चाहिँ को भिलेन थाहा छैन।
है। अघि विशेष तारिफ चाहिँ के छ भने धीरजजीको त पहिलेदेखि नै तारिफ भइरहेको होइन, शाहरुखजीको चाहिँ जब ट्रेलर आयो, आर्मीले हतियार मार्न होइन बचाउन उठाउँछ
हजुर, त्यहाँबाट चाहिँ धन्यवाद।
है, त्यो गर्दाखेरि कतिको सजिलो भयो, कतिको गाह्रो भयो?
त्यो त I think त्यो त अब तपाईँले एउटा क्लिप मात्र हेर्नुभयो होइन, तर मुभीको one of the most challenging र अलिकति डरलाग्दो सिन भनेको चाहिँ त्यो पनि थियो। एन्ड अब हामीले यो इन्टायरली मुभी सिन गर्दाखेरि चाहिँ it was definitely challenging होइन, तर अब हजुरले चाहिँ अब त्यो सानो ग्लिम्स मात्रै पाउनुभयो भनौँ न।
अनि तैपनि तपाईँलाई जुन त्यो तपाईँको इन्ट्री छ होइन, हेर्दाखेरि चाहिँ तपाईँ एउटा आर्मीको अफिसर एकदम प्रपरली देखिनुहुन्छ, त्यो कहीँ छ तपाईँको खानदानमा कोही हुनुहुन्छ त्यस्तो?
हजुर हजुर, मेरो चाहिँ भिनाजु एकजना मात्रै हुनुहुन्छ, त्यो पनि मेजर नै हुनुहुन्छ उहाँ, अनि उहाँ रिटायर्ड हुनुहुन्छ। सो मैले उहाँबाट पनि धेरै नै कुराहरू उहाँसँगै बसेर कति कुराहरू सिक्ने अनि आर्मीको बारेमा बुझ्ने मौका चाहिँ उहाँबाट पनि पाएँ। सो उहाँबाट पनि धेरै हेल्प पाएँ म मुभीको लागि।
धीरजजी, अनि के छ मुभी रिलिज हुने टाइम आउँदै आउँदैछ होइन, 2 वर्ष भयो है, कहिले होला कहिले होला भन्दा भन्दा त पर्खाएको घडी आइरह होला, टुकटुक डुकडुक टुकटुक भइरह होला नि।
हजुर, ढुकढुक त केही पनि भएको छैन भनौँ न, लाइक कतिजनाले सोचे होला होइन, लाइक नर्भस होला भनेर, तर म नर्भस छुइनँ, किनकि लाइक मलाई विश्वास छ नि त यो मुभीमा के अरे यो मुभीले कति राम्रो गरेको छ भनेर, हामीले कुन लेभलको कुन कति मेहनत गरेको छ भनेर। सो म नर्भस भन्दा नि I'm more excited के, अडियन्सले हेर्न पाओस्, कस्तो राम्रो हुन्छ होला, उनीहरूले पनि कस्तो राम्रो इन्जोय गर्छ होला भन्ने भएको छ।
विशेष गरी तपाईँको युट्युबमा फ्यानहरू कति धेरै हुनुहुन्छ है, विशेष गरी धीरज सोल्टाको चाहिँ हामी फ्यान हो, हाजिर गरौँ भन्ने हुन्छ नि, उहाँहरूलाई स्पेसल मेसेज के छ?
हजुर, त्यही हो, thank you so much for your love and support. अब भनौँ न, कतिजना तपाईँहरूले युट्युबदेखि नै फलो गर्नुभएको, अहिलेसम्म पनि फलो गरिराख्नु भएको छ, त्यसमा एकदमै खुसी छु म। अब फर्स्ट मुभी हो, होपफुली नेक्स्ट अरू मुभिजहरूमा नि साथ दिनु होला।
फर्स्ट मुभीको फर्स्ट सर्ट लिएको याद छ तपाईँलाई?
अँ, थाहा छ।
कहाँ थियो, कहाँ थियो
फर्स्ट सर्ट मेरो कि होल मुभीको?
तपाईँको है, जब धीरज ल अब तपाईँ चाहिँ एज अ कलाकार आउँदै हुनुहुन्छ, इन्ट्री गर्दै हुनुहुन्छ, अनि
मेरो सर्ट चाहिँ मेरो त त्यही क्लाइम्याक्सको हो, हाम्रो फर्स्ट सिन नै क्लाइम्याक्सको भएको थियो, सो एकदमै गाह्रो भएको थियो होइन,
त्यो कहाँ थियो?
यहीँ नेपालमा।
नेपालमा थियो है।
हजुर,
के थियो त्यो सिचुएसन, फेरि फेरि के थियो त्यो बेलाको?
सिचुएसन त किन भन्ने, त्यो त मुभी।
होइन, मतलब त्यसमा मतलब तपाईँको मानसिकता के थियो, त्यो तपाईँले के सोचिरहनु भएको थियो तपाईँको
ए त्यही त, मैले चाहिँ के सोचेको थिएँ भने लाइक अब हाम्रो स्केड्युल अनुसार लाइक नेपालमा हो भने चाहिँ बिस्तारै त्यो नेपालको सिनहरू बिस्तारै बिस्तारै गर्दै क्लाइम्याक्स चाहिँ लास्टमा गर्ने भनेर सोचिरहेको थिएँ। तर फर्स्ट डे अफ सुटमै क्लाइम्याक्स भयो क्या हाम्रो, अनि त्यो कुरा चाहिँ एकदमै गाह्रो लाग्यो मलाई।
मेन्टली रूपमा चाहिँ त्यो प्रिपेयर हुनु तपाईँलाई गाह्रो भयो?
हजुर एकदम एकदम, किनकि मैले सोचेको थिएँ बिस्तारै भनौँ न लाइक भिज्दै भिज्दै जाने भनेको, तर लाइक एक्ज्याक्टली लाइक डाइभ नै हाने क्या
क्यामेरा लाइट एक्सन भनिसकेपछि त्यो मनमा ढुकढुक ढुकढुक ढुक कति टेक लिनुभयो?
हजुर हजुर भयो। त्यति बेला त हाम्रो क्लाइम्याक्स is so important होइन, हाम्रो क्लाइम्याक्स त एकदमै एकदमै बब्बाल नै भएछ क्या क्लाइम्याक्स चाहिँ। अनि त्यही भएर त्यति बेला त हामीले चित्त बुझेन भने गरेकै गरे गरेकै गरे गरेर like we took at least 3 days त्यही क्लाइम्याक्सको लागि।
ओहो, सबैभन्दा म्याक्सिमम् टेक लिएको चाहिँ कतिसम्म छ यो मुभीमा?
मलाई नि याद भएन, थाहै छैन म्याक्सिमम् कति हो के हो।
टेक खाँदा खाँदा खाना पनि खानु परेन होला।
हजुर थाहै छैन,
शाहरुखजी, तपाईँको त्यस्तो छ?
त्यस्तो धेरै नम्बरवाला टेक चाहिँ छैन, तर त्यस्तो धेरै नम्बरवाला टेक छैन, ठिकै छ। ठिकै ठिकैवाला एभरेजमै गयो सबै सबै।
शाहरुख ताम्राकार है, यो ताम्राकारको इन्डस्ट्रीमा अहिले बल बोलाएको छ है,
हजुर
के भन्नुहुन्छ? अलिकति मन पराइरहनु भएको छ तपाईँको यो लुक्सलाई पनि, विशेष गरी मेरीमा पनि एकदमै रिलिज भयो होइन, त्यही पनि त्यो क्रिटिकली रूपमा चाहिँ क्रिटिक्सको नजरमा चाहिँ एकदम राम्रो भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर हजुर।
के छ अब यो मुभीलाई लिएर एक्साइटेड कतिको हुनुहुन्छ?
यो मुभीबाट धेरै नै एक्साइटेड छु। अफिसियली चाहिँ यो मेरो सेकेन्ड मुभी हो, तर रिलिज वाइज चाहिँ यो थर्ड मुभी हो मेरो। एन्ड अब अफकोर्स उसले नै अघि भने जस्तै हाम्रो टिमले चाहिँ यो मुभीको लागि 2 वर्ष लगाएर एकदमै डेप्थमा गएर हरेक कुराहरूलाई एकदमै कम्प्रोमाइजै नगरिकन काम गरेका छौँ। So I'm very excited about this movie and I think भ्युवर्सहरूले पनि यो मुभी एकदमै इन्जोय गर्छ भन्ने आशा लिएको छु।
तपाईँको हाइट पनि निकै छ कि? मैले यसो उभिनु पर्ला जस्तो छ।
मेरो ठिकै छ, ठिकै छ भनौँ न, अग्लै छु।
यसले कतिको सपोर्ट हुँदो रहेछ, जस्तो कि हाइट भएकोले गर्दाखेरि कतिको कन्फिडेन्ट कतिको हुँदो रहेछ?
सपोर्ट भन्नाले अब I think will just put a personality in you, एउटा एक्स्ट्रा पर्सनालिटी दिने मात्रै हो, तर अब बाँकी त अभिनय नै हो सबै।
नर्मली मान्छेहरू चाहिँ नेपालीहरू चाहिँ नर्मलीको हाइट भनेको एभरेज हुन्छ नि होइन, यसरी हेर्नुपर्छ होला नि तपाईँलाई।
त्यो बानी नै भएछ स्कुलदेखि, जहिले पनि लास्टमा हुन्थेँ कि म, त्यो हाइट अनुसार राख्थेँ, जहिले लास्टमा हुन्थेँ। अनि अब अहिले चाहिँ अब मलाई बानी नै भइसक्यो।
अनि कोही कोही चाहिँ आफूभन्दा अग्लो मान्छेहरू यस्तो गर्दा चाहिँ अप्ठ्यारो लाग्छ होला तपाईँहरूलाई।
त्यो चाहिँ अब मैले खैरेहरू अनि एक दुईजना नेपालीहरू मात्रै भेटेको छु, यसरी हेर्नुपर्ने चाहिँ एकदमै रेयरै छ त्यो चाहिँ।
धीरजजीको पनि त्यो सेम त्यस्तै हुन्छ होला है।
त्यस्तै हुन्छ हजुर सेम।
यो इन्टु मिन्टु लन्डनमा होइन, यो त अलिकति बालगीत जस्तो छ है यो नाम चाहिँ, के छ खासमा यो इन्टु मिन्टु लन्डनमा के भने होला?
हजुर। यो इन्टरमिडिएट लन्डनमा चाहिँ अब हामी सबैजनाले बच्चादेखि नै अब गाउँदै आएको गीत हो होइन।
तपाईँलाई आउँछ यो गीत? आउँछ?
आउँछ, सँगै गाउँ न त हामी सबैजना।
गाउनु त अलिकति।
इन्टु मिन्टु लन्डनमा हाम्रो दाई पल्टनमा स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ टिनी झ्याप्पा, यस्तो झ्याप्पा गर्थ्यो क्यारे होइन बच्चामा, यस्तो झ्याप्पा गर्थ्यो।
स्कुलको पाले दाई
यो खेल्नु भएको छ तपाईँले?
अँ खेलेछ यस्तो, त्यो जाने अनि ठ्याक्क समात
तपाईँले चाइल्डहुडमा खेल्नुभयो तपाईँले?
म यो खेलेको छैन।
तपाईँको त सबै हुर्काइ नै उता भयो है।
हजुर हजुर
ओके, कहिले जानुभएको छ नेपालमा? आफ्नो पुर्ख्यौली घरतिर जानुभएको छ तपाईँ?
गएको छैन
गएको छैन, जाने रहर छैन रुकुमतिर?
म, त्यस्तो साह्रो ऊ छैन होइन, त्यस्तो साह्रो इन्ट्रेस्ट त छैन, तर I'm sure maybe couple of इयर्समा त्यस्तो लाइक अहिले नै जाम त्यस्तो फिल भएको छैन।
ओके, रुकुम खासमा तपाईँको पुर्ख्यौली घर, आमा बाबाको घर है।
मेरो आमा बाबाको
अनि त्यहाँ गएर केही हेर्ने मन इच्छा छैन तपाईँलाई अहिलेसम्म?
अहिले छैन,
तपाईँलाई खासै मगर भाषा बोल्न आउँछ?
बोल्न आउँदैन,
बोल्न आउँदैन, बुझ्नुहुन्छ?
बुझ्न चाहिँ घरमा अलिअलि आमा बाबाले बोलेपछि अलिअलि चाहिँ बुझ्छु।
ओके, नयाँ जेनेरेसनहरूलाई अलिकति यही प्रब्लम हुन्छ, मातृभाषा चाहिँ जाँदै जाँदै जाँदै।
हजुर हजुर
सानो चाहिँ तपाईँलाई आफ्नो मातृभाषा आउँछ आउँदैन है?
मजाले आउँछ।
तपाईँले चाहिँ सिकिरहनु भएको छ होला।
हजुर।
ताल पऱ्यो भने यस्तो छेउछाउको मान्छेलाई गाली गर्नलाई पनि टक्क लगाएर आफ्नो भाषा प्रयोग गरिन्छ होला।
अँ त्यो भक्तपुरहरू जाँदाखेरि यता हुन्छ नि पाटनतिर जाँदाखेरि मेरो जस मजाले त्यहाँ त्यही नै हो धेरै बोल्ने भनेको, जस मजाले कम्युनिकेट गर्नु।
कहिलेकाहीँ अरूलाई गाली गर्नको लागि त्यो भाषा प्रयोग गर्नुभएको छ चाहिँ आफ्नो भाषा?
त्यस्तो चाहिँ गरेको छैन, कम्युनिकेट गर्नलाई मात्रै हो।
कहिलेकाहीँ चाहिँ के हुन्छ नि, मातृभाषा अर्को हुने मान्छेहरूलाई चाहिँ सजिलो के हुन्छ नि, आफ्नो भाषाबाट चाहिँ गाली गर्न पनि सजिलो हुन्छ अरे क्या। जस्तै कि बाहिर विदेशमा चाहिँ नेपालीहरूले चाहिँ हाँसी हाँसी चाहिँ उनीहरूले चाहिँ खैरेहरूले चाहिँ गाली गर्छ,
ए ओके, नबुझ्दा भनेर त आजकल बुझिहाल्छ नि, झन् गाली गर्दा बुझ्दैन होला त नेवार भाषामा, सबलाई बुझ्छ नि।
सब सिकाइसक्यो उतातिर।
अँ सब सिकिसक्यो सबैले।
ओके, इन्टरमिडिएट लन्डनमा एकदमै बाल गीतको जस्तो अघि नै कुरा गरिहाल्यो, अरू अरू गीतहरू याद छ तपाईँलाई कुनै? जस्तो कि ट्रायल त्यो ऱ्याम्सहरू तपाईँलाई याद छ?
मलाई त केही याद छैन।
मलाई यादै भएन, मलाई यादै भएन त्यो बाहेक नै।
टालाटुली बाटुली
अहिले इन्टरमिडिएट लन्डनमा भइरहेको बेला इन्टरमिडिएट नै गरौँ होला मेरो विचारमा।
त्यही त
ओके, साम्रा के खोइ त
त्यही त, ऊ पनि अब प्रमोसनलकै दौरानमा अब कोही कता कोही कता होइन, हाम्रो डिरेक्टर कता एक्ट्रेस कता त्यस्तो भइरहेको छ। एकदम हामी एकदम बिजी भएको छ क्या यो प्रमोसनल। अब भनौँ न मुभी आइसक्यो होइन, अनि जो सक्दो समय धेरै नै कभरेज गर्न कोसिस गर्नुको लागि स्प्रेड भएको छ।
सबैजना टिम स्प्रेड भएर अब कहाँ कहाँ प्रमोसन्स गर्नु मिल्छ होइन, अब कोही कता कोही कता, अनि हामी चाहिँ अब यता प्रमोसन्सको लागि।
नेपाल टुरमा कस्तो लाग्यो अनुभव तपाईँलाई, कस्तो रह्यो
मलाई त एकदमै रमाइलो। अब काठमाडौँमा एकदमै हुन्छ नि, एकदमै कन्जस्टेड, एकदमै त्यो बिजी फिल हुने, तर उता धरान अनि उता पोखरातिर जाने बेला चाहिँ एकदमै फ्रेस भएर आयो, त्यो चाहिँ हो।
शाहरुखजीको?
रमाइलो अफकोर्स नेपाल यही प्रमोसन टुरकै क्रममा नेपाल पुरै घुम्न मौका पाएँ अब
सेकेन्ड टाइम होला यो चाहिँ होइन?
सेकेन्ड टाइम हजुर, मेरो मामुको लागि रमाइलो भयो।
सेकेन्ड टाइम, फर्स्ट टाइम मेरो ममसँग जानुभयो। अनुभवहरू त्यहाँ देखिने देश कस्तो लाग्यो तपाईँले, देश चाहिँ कस्तो देख्नुभयो?
त्यो हो नि त हाम्रो रियल नेपाल भनेको चाहिँ होइन। अब अझै अझै कति ठाउँहरू त अब हामीले देखा पनि छैन। एन्ड मलाई चाहिँ अब एकदमै ट्राभल गर्न चाहिँ मन छ, धेरै नगएको ठाउँ, मान्छेहरू नगएको ठाउँहरू पनि जान मन छ। अब बिस्तारै त्यो इच्छाहरू पनि पुरा गर्छु।
भ्लग बनाउने मान्छेलाई त अझ काम लाग्यो होला।
एकदम।
अब यो केही सोच्नु भएको छ भ्लग अब चाहिँ यस्तो टाइपको भ्लग बनाउँछु भनेर?
म त्यस्तो त्यो मैले भने नि अब यही मुभीकै कारणले एकदम मुभीमै ध्यान भयो क्या, अनि त्यही भएर त्यो युट्युबतिर त्यो ध्यान दिनै पाएको छैन।
नेक्स्ट टाइम हामी ट्राभल गरेर बनाउनु पर्ला।
ट्राभल त्यही त एकदम ट्राभल गर्ने बेला चाहिँ अफकोर्स।
ओके, लास्टमा फाइनली अब इन्टु मिन्टु लन्डनमा अब असोज 5 गते आउँदैछ, सबैजनालाई शाहरुखजीको फ्यान अनि त्यसपछि धीरजजीको फ्यान सबैजना हाजिर गरौँ भनेर मात्रै भनेर होमवर्क तपाईँहरूको लागि टिकट काटेर हेर्नको लागि।
हो हो हो,
अनि यो हाजिर गरौँ एकदम फेमस भइरहेको छ कि होइन, हाजिर गरौँ चाहिँ भन्नुहुन्छ नि, त्यो होमवर्क पनि तपाईँहरूको लागि छ, टिकट काटेर हेर्नुको लागि।
हजुर हजुर हजुर,
केही भन्न चाहनुहुन्छ?
हो बरु सिनेमा हलमै हाजिर गरौँ भन्नुपर्छ होला।
त्यहाँनिर एस सर एस सर भनेर आउनु होला सबैजना।
हो हो,
केही भन्न चाहनुहुन्छ स्पेसल मेसेज उहाँहरूलाई?
त्यही हो। अब भनौँ न झन्डै 2 वर्षको पर्खाइमा मुभी बनेको छ होइन, तपाईँहरू अब फाइनली त्यो एन्टिसिपेसन सकिन लाग्छ। असोज 5 गते हेरिदिन जानुहोस् होला। Thank you so much.
शाहरुखजी
अब आर्मीले भनेपछि हाजिर गर्नै पर्छ होला तपाईँहरू सबैजनाले। सो यही शुक्रबार होइन, हाम्रो असोज 5 गतेदेखि देशभर मुभी रिलिज हुँदै गइरहेछ। सो हेर्न गइदिनुहोस् होला। अनि तपाईँलाई मन पऱ्यो भने तपाईँको साथीहरूलाई चाहिँ भन्न नछुट्याउनु होला। फ्यामिली मुभी हो, टिनेजरको लागि मात्रै बनाएको होइन, सबै फ्यामिलीसँग आमा बुवा सबै लिएर जानुहोस्। अनि मनपर्छ भने हामीले फिडब्याक दिनुहोस्। सोसियल मिडिया छँदैछ एन्ड हामीले फिडब्याक पनि पाउन सजिलो छ, सो त्यो पनि गर्नुहोस् होला। Thank you.
thank you so much. एकदम बिजी हुनुहुन्थ्यो तपाईँ, फेरि क्लबबाट आउनु भएको थियो है, मैले यहाँ टाइम झ्यापै लिइहालेँ।
हजुर ठिकै छ।
तपाईँहरूको मुभी एकदम सक्सेस रहोस्, हाम्रो बेस्ट विसेस है।
हजुर, thank
Thank you so much.
Thank you so much.
you so much.
Thank you so much.
हजुर, thank you, thank you.
Thank you.
Thank you.